बालेन शाह पनि रवि लामिछानेलाई भेट्ने जाने चाहिँ अहिले हल्ला भइरहेको छ। वास्तवमा सही हो। अहिले जुन दुर्गा प्रसाई पनि नागरिक बचाउ अभियानको पनि एकचोटि पहिले उहाँ जानु लागेको बेला उहाँलाई बाटैमा अवरोध गरिदियो भनेपछि आज रवि लामिछाने
जाँदै हुनुहुन्छ, अब हिरासतमा छुट्न बित्तिकै जानुहुन्छ?
जानुहुन्छ, किनभने योभन्दा अगाडि पनि उहाँ घरबाट निस्किसकेको होइन, एयरपोर्टबाट पनि उहाँलाई फर्काइदियो भनेपछि यतिका हाम्रो लोकतन्त्र गणतन्त्रको सरकारवादीहरू आज तानाशाहीको सरकार, हिटलरको सरकारले जसरी दमन गर्यो, शोषण गर्यो देशलाई, राष्ट्रलाई, नागरिकलाई, त्यस्तै आज दुई तिहाईको सरकारले आज हिटलरको व्यवहार गरिरहेको कारणले गर्दाखेरि आज सानताना दलहरू, स्वतन्त्र पार्टीहरू, राष्ट्रवादीहरू एकजुट भएर चाहिँ यसको खिलाफ लड्नुको लागि एउटा सङ्कल्प लिइसकेको छ।
हेर्नुहोस् त, अहिलेका जुन पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डजीलाई हिजो केपीजीले के भन्नुभयो? देशकोमा सबैभन्दा भ्रष्टाचार बढ्नु के अरे माओवादीले गर्दा हो, देशमा अराजक बढ्नु चाहिँ माओवादीले गर्दा हो, माओवादी आएरै हो देश बिग्रिया, देश खड्कालो चाहिँ
हेर्नुहोस् त, एउटा जिम्मेवारी पदमा बसेका हाम्रा बालवाला प्रधानमन्त्रीज्यू केपी ओलीज्यू हेर्नुहोस् त, हिजोसम्म चाहिँ साँठगाँठ गठबन्धनमा सरकार बनाउन बस्दाखेरि चाहिँ प्रचण्डको खिलाफ चाहिँ एउटा आवाज निकाल्नु नसक्ने आज प्रचण्ड सरकारबाट बाहिर भएपछि हेर्नुहोस् त प्रचण्डलाई कस्तो झुटो झुटो आरोप लगाएको। वाह वाह, दुई तिहाईको सरकार, वाह काङ्ग्रेस एमाले सरकार जय होस्। यस्तै हो। यस कारणले देशको आज अर्थतन्त्र तबाह भएको, भ्रष्टाचारको वृद्धि भएको कारणले के प्रचण्डले के जनताको आवाज उठाउनु गलत हो? आज सरकारले भ्रष्टाचार गरेको छ भन्दैमा आज केपी ओलीले प्रचण्डजीलाई कस्तो झुटो आरोप लगाइदियो कि यो भ्रष्टाचारको समर्थन गर्ने होइन, विकृति ल्याउने प्रचण्डै हो। प्रचण्ड भन्ने को व्यक्ति हो भने हाम्रो केपी हजुरबालाई पनि नथाहा पाएको थियो। उहाँ त दुई दुईचोटि तिन तिनचोटि प्रधानमन्त्रीज्यूलाई यसरी झुटो आरोप लगाउने। आज यो सबै दुई तिहाईको सरकारले प्रतिशोधको राजनीति गरिरहेछ। आज देशमा चाहिँ कुनै पनि पार्टीलाई चाहिँ काङ्ग्रेस एमालेको अगाडि टिक्न नदिने शपथै खाएको छ क्या यिनीहरू काङ्ग्रेस एमाले। आज त्यस कारण त आज त्यत्तिका दल पार्टीहरू हाम्रो देशमा होइन आयो, तर सबै पार्टीहरू ध्वस्त भयो। आज एमाले काङ्ग्रेसको झोले बन्नुपर्ने अवस्था छ। हो, त्यसको अब प्रतिकार गर्नुको लागि राष्ट्रियवादीहरू, सानताना दलका पार्टीहरू, स्वतन्त्र नागरिकहरू, स्वतन्त्र पार्टीहरू, सङ्घ संस्थाहरू आज एकजुट भइरहेछ। यो एकजुट हुनुको कारण के हो भन्दाखेरि अन्याय अत्याचारको विरुद्ध आवाज उठाएर यिनीहरूलाई देशबाट लखड्नेको लागि यो जुन अहिले सङ्गठन विस्तार भइरहेछ, यो सत्यको मार्गमा राजनीतिक दलहरू, अभियन्ताहरू, स्वतन्त्र पार्टीहरू जुन एक ठाउँमा आएको छ, त्यसले देशको आउने दिनमा चाहिँ भविष्य चाहिँ होइन निर्णय गर्छ, तयमा लान्छ क्या, विकासको गतिमा अगाडि बढाउँछ।
जुन रवि लामिछानेका समर्थकहरू सडकमा उत्रिएका छन्, दुर्गा प्रसाईका समर्थकहरू पनि सडकमा उत्रिएका छन्, यसको मेन नायक भनेको प्रचण्ड हो। हो, तपाईँलाई के लाग्छ?
यो सरासर गलत हो। प्रचण्ड अब देशको लागि, जनताको लागि, नागरिकको लागि, ती पीडितको लागि चाहिँ एउटा गार्जियन हो। आज एउटा जुन प्रधानमन्त्री
के जनताको आवाज उठाउँदैमा त्यो चाहिँ भ्रष्टाचारी बन्ने हो, देशद्रोही बन्ने हो यहाँ अब?
हो, यही हो। दुई तिहाईको सरकारको नजरमा यसरी नै हामीलाई नागरिकको आवाज उठाउनेलाई चाहिँ भ्रष्टाचारलाई समर्थन गर्ने नाइकी हो भनेर चाहिँ लान्छना लगाउने। किनभने उनीहरू सत्ता पावरमा त उनीहरू छन् त, सत्ता बाहिर त हामी अब त आम नागरिक भयो नि। एउटा प्रचण्ड एउटा सत्ता बाहिरबाट आइ सत्तामाबाट बाहिर निस्केपछि ऊ त स्वतन्त्र नागरिक भयो नि त होइन। गुरु प्रधानमन्त्री भए तापनि उसले के जनता नागरिकको लागि आवाज उठाउनु के उसको हक अधिकार होइन? आज जनताको र नागरिकको र भ्रष्टाचारको विरुद्ध आवाज उठाउँदाखेरि भ्रष्टाचारको समर्थन गर्ने प्रधानमन्त्री प्रचण्डज्यू हुनुहुन्छ भनेर बालवाला प्रधानमन्त्री केपी हजुरबाले चाहिँ भन्नु के यो उचित हो? आज ल ठिक छ, काङ्ग्रेस एमालेकै जनतामा चाहिँ मोह छ, जनताले रुचाएको छ भन्ने आज प्रत्येक जिल्ला, विदेश देश स्वदेश विदेशमा चाहिँ जुन कार्यक्रम गर्दाखेरि किन बिथोल्यो त? जनताले किन बहिष्कार गरिदियो त? यो उहाँले अहिले पदमा बसेका जिम्मेवारी पदमा बस्नुभएका काङ्ग्रेस एमालेका अध्यक्षज्यूलाई म यो क्वेसन गर्न चाहन्छु, तपाईँ जनताको विपरीत किन सत्ता पावरमा टिकिरहनु भइरहेछ?
हेर्नुहोस् त, यो अहिले पछिल्लो समयमा त के अरे जुन
यदि जनता र राष्ट्र देशको लागि तपाईँ काम गर्नुहुन्छ भने तुरन्त अहिले नै काङ्ग्रेस र एमाले राजीनामा दिएर एउटा स्वतन्त्र नागरिक भएर चाहिँ एउटा अभियान स्वतन्त्र नागरिक भएर काम गरेर देखाओस्।
सत्ता छाड्नुपर्ने हो।
म यो सल्लाह दिन चाहन्छु काङ्ग्रेस र एमालेलाई।
होइन, अहिलेका सामान्य प्रधानमन्त्री केपी शर्माजीलाई चाहिँ जुन ठाउँमा गए पनि लखट्ने, हिजोका दिनहरूमा केपीजी एमाले सरकारले सत्तापक्षले के भन्थ्यो, यही ओलीको विरोध गर्ने यी ग्वार हुन्, नजान्ने हुन्, यी फटाहरू हुन् भनेर शेरबहादुर देउवाजीले टुडीखेलमा भन्नुभयो। तर केही दिन अगाडि त्रिभुवन त्यो जुन विश्वविद्यालयभित्र जुन शिक्षकहरूले, जुन बौद्धिक व्यक्तिहरूले नै ओलीको विरोध गरे, ओलीको नाराबाजी लगाए,
हो, हेर्नुहोस् त, अब जुन कुराको हाम्रो प्रधानमन्त्रीज्यूलाई त्रिभुवन विश्वविद्यालयमा चाहिँ हैन यस्ता बुद्धिजीवी उत्पादन हुने ठाउँमा हैन त्यहाँनिर चाहिँ हाम्रो प्रधानमन्त्रीको त्यति नलेज पनि पुग्दैन होला।
शिक्षित व्यक्तिहरूले नै विरोध गर्न थाले, यो के हो? होइन, चौ घेरामा परे, चारैतिर घेरिए,
त्यो संस्थामा विश्वविद्यालयको जुन उपकुलपतिको रूपमा उहाँनिर विराजमान हुनुभएको छ नि, उहाँको त्यति विवेकले पनि भ्याउँदैन, किनभने त्यहाँ पढे भ्याउँदैन।
विवेकले भ्याउँदैन।
हाम्रो केपी ओलीको यो देउवाको त्यो विवेकले पनि भ्याउँदैन। अगर यो हाम्रो देशको दुर्भाग्य के हो भने पढे लेखेको नभए पनि प्रधानमन्त्री भइसकेपछि अब हेर्नुहोस् त यो विश्वविद्यालयको कुलपतिले त्यस्तो पदमा चाहिँ नियुक्ति भएर चाहिँ उहाँले निर्णय गर्ने रे भनेपछि यो प्रधानमन्त्रीले जब निर्णय गर्ने नियुक्ति गर्ने जुन यो परम्परालाई चाहिँ अब तोड्नुपर्छ। यसको खिलाफ नै उहाँले चाहिँ विश्वविद्यालयका वरिष्ठ व्यक्ति सरहरूले चाहिँ आवाज उठायो। किन आवाज उठायो भने कुनै पनि अध्ययनै नगरिकन त्यो विषयमा जानकारी नपाइकन उहाँले कसरी स्वीकृत गरिदिनु भयो? यो विश्वविद्यालय भनेको कुनै यो राजनीति गर्ने थलो होइन, यो देशको आन बान शान हो। देश विदेशमा हाम्रो विश्वविद्यालयको इज्जत छ, सम्मान छ। यसलाई चाहिँ कुनै पनि प्रधानमन्त्री जस्तो व्यक्तिले चाहिँ अध्ययन नगरिकन यसलाई निर्णय गर्ने चाहिँ अधिकार छैन।
होइन, प्रधानमन्त्रीलाई हिजोका दिनमा चाहिँ गुहारहरूले, फटाहरूले, नजान्नेहरूले मात्रै के अरे विरोध गर्छन् भन्ने, आज त्यही शिक्षित व्यक्तिहरूले पनि विरोध गर्ने होइन, यो अवस्था कसरी सिर्जना भयो?
बौद्धिक व्यक्तिहरूले आज विरोध गरिरहेको छ। किन भन्दा यो अवस्था कसरी सिर्जना भयो भन्दाखेरि जुन प्रधानमन्त्रीले चाहिँ यो विश्वविद्यालयको चाहिँ हैन उपकुलपतिमा चाहिँ विराजमान भएर चाहिँ जुन निर्णय गर्नुभयो नि, अध्ययन बिनाको निर्णय गर्नुभयो र त्यो विश्वविद्यालयको जुन सिस्टमलाई यहाँ सुन्नुहोस्, त्यो विश्वविद्यालयको चाहिँ सिस्टमलाई चाहिँ एउटा चाहिँ गलत दिशातिर लाँदै गर्दाखेरि त्यहाँ विश्वविद्यालयका वरिष्ठ सरहरूले चाहिँ विरोध गर्नुभएको, यतिसम्म भनिदिनु भयो कि तपाईँले यो निर्णय गर्दै गरेको क्रममा चाहिँ हामी यो सभा कार्यक्रम छोडेर पनि जान्छु भन्दाखेरि आज हाम्रो बालबाला प्रधानमन्त्रीको कति अपमान भयो हेर्नुहोस् त।
होइन, यो अवस्थामा आउनको लागि त अब प्रधानमन्त्री स्वयं जिम्मेवारी पनि हुनुपर्छ होला नि। यो अवस्था सिर्जना गर्नुमा हाम्रो पनि हात छ भनेर त जिम्मेवारी लिनु पर्दैन?
आज प्रधानमन्त्री जस्तो सिटमा बसेर पनि आज एउटा विश्वविद्यालयको सरहरूले चाहिँ तपाईँले यो निर्णय गरेकोमा चाहिँ हामी घोर आपत गरेर हामी यो बैठक नै बहिष्कार गर्छु भन्दाखेरि आज नेपालमा इज्जत छैन भने देश विदेशमा हाम्रो के इज्जत हुन्छ प्रधानमन्त्रीको?
अपमान भएको
यो सोच्ने कुरा हो प्रत्येक नागरिकले, प्रत्येक पार्टीले।
होइन, त्यो सोच्ने फुर्सद छैन कि हाम्रा प्रधानमन्त्रीलाई? होइन, यसरी हाम्रो मेरो किन विरोध हुन्छ, कतै पुतला जलाउँछन्, कतै कालो झन्डा देखाउँछन्, यो विषयमा गम्भीर भएर सोच्ने त्यो समय छैन कि हाम्रो प्रधानमन्त्रीलाई?
हो, यो विषयमा गम्भीर भएर एमाले काङ्ग्रेसले सोचेको भए नि आज हाम्रो देश नि 35 वर्षमा होइन, 10 वर्ष अगाडि नै, 15 वर्ष 20 वर्ष अगाडि नै स्वर्ग हुन्थ्यो। आज हाम्रो देशमा देश विदेशबाट रोजगार गर्नुको लागि हाम्रो नेपालमा आउँथ्यो। हामी कुनै पनि खाडी मुलुकमा गएर काम गर्नुपर्ने अवस्था हुँदैन। हो, यही सोच नभएको कारणले गर्दाखेरि आज नेपाली जनताहरू, नागरिकहरू, युवाहरू खाडी मुलुकमा गएर लेबर कुल्लीको काम गरिरहेछ। आज आफ्नो बालबच्चा परिवारलाई पाल्नुको लागि स्वदेशमा रोजगार छैन, खाडी मुलुकमा रोजगारको लागि गएर आफ्नो बालबच्चाको पेट पालिरहेछ र सरकारलाई रेमिटेन्स दिएर सरकार चलाएर चाहिँ यी कुर्सीमा बसेकालाई हामीले पालिरहेछौँ। कतिसम्म पालिराख्ने, कतिसम्म नेपाली जनताहरूको खुनको आँसु रुइराख्ने? के आफ्नै देशमा स्वदेशमा जन्मेर पनि आफ्नै धरती माता होइन देवी देवताले भरिएका पशुपति बुद्धले जन्म लिएको सगरमाथाको देशमा आज हेर्नुहोस् त हामी नेपाली जनताहरूलाई अन्याय अत्याचार हुँदा पनि सरकार त्यसप्रति एउटा पनि चिन्ता गर्दैन। आफ्नो नातावाद, कृपावाद होइन यस्ताका लागि मात्रै, आफ्नो छोराछोरीको लागि हेर्नुहोस् त आफ्नो देशमा चाहिँ विश्वविद्यालय, शिक्षा, स्वास्थ्य निर्माण नगरिकन आफ्नो नेताहरूले, प्रधानमन्त्रीहरूले यस्ता यस्ता वरिष्ठ पदमा बसेका निजामतीका कर्मचारीका, सचिवालयका यस्ता कर्मचारी व्यक्तिहरूले चाहिँ आफ्नो छोरालाई विदेशमा लगेर पढाउँछ, विदेशमा चाहिँ घर बङ्गला किनिदिन्छ भने अनि नेपालको कसरी विकास हुन्छ? यदि नै नेपालको विकास चाहिन्छ भने, नेपाली जनताको घाँस बाँस कपास खुसी चाहन्छ भने नेताहरूले, प्रत्येक नेताहरूले जुन आफ्नो छोराछोरीलाई विदेशमा लगेर स्थापना गरेर सबैलाई फर्काएर स्वदेशमा ल्याएर चाहिँ डाक्टर, इन्जिनियर, विश्वविद्यालय पढाइ लेखाइ काम गर्ने वातावरण बनाउन सक्छ भने अनि मात्रै देशको भलो हुन्छ।
कतिले भन्दैछन् अब यो सरकारको समय चाहिँ अन्तिम हो, यहाँ भन्दैछन् एमाले काङ्ग्रेस भित्रै लडाएर फुट्दैछ भन्दैछन्। अहिले चाहिँ जुन मदन भण्डारी मारेको केसमा चाहिँ जुन वामदेव गौतमले के अरे केपी शर्मा ओलीको स्वकीय सचिवलाई फोन गरे, गरेर जुन भनेको थियो, जुन केपी शर्माजीले आफैले भन्नुभयो, जुन मेरो स्वकीय सचिवलाई फोन आएको थियो तर मैले उठाएँ, मैले चाहिँ सुने होइन, जुन के अरे मदन भण्डारीलाई मार्नेमा चाहिँ उहाँको हात छ, राजीनामा हात छ, लखट के अरे राजीनामा दिने भन अनि यताउता भन्ने भयो।
काङ्ग्रेसको हात छ भनिदिइसक्यो नि, केपी ओलीज्यूले भन्नुभएको छ नि।
कतिले भन्दैछन् यो पार्टीभित्र सत्ता पक्षलाई फुटाएर लडाएर सरकार ढाल्दैछ भन्ने कुरा आरोप लागिरहेछ।
यिनीहरू भ्रष्टहरू आफै आफै भित्रभित्र लडेर सिद्धिने दिन आइसक्यो। किनभने पाप भरे पाप नि अति गर्नु, अत्याचार नगर्नु क्या, यो पाप गरेको अत्याचार नै भइसक्यो क्या। त्यस कारणले यिनीहरू आफै पतन भएर जाने अब अवस्था आएको छ। त्यस कारणले अहिले दुई तिहाईको सरकार छ भनेर दम्म गरिरहेको छ नि। आज दुई तिहाई सरकारको भित्रभित्र हेर्नुहोस् त कति लडाइँ चलिरहेछ, खोक्रो भइसक्यो।
दुई तिहाईको सरकार भित्रभित्र खोक्रो भइसकेको छ, बोक्रो मात्रै छ टल्किने।
आज एक अर्काले आरोप लगाउने, फेरि मदन भण्डारीको हत्यारा भन्ने त काङ्ग्रेस हो, काङ्ग्रेसले मलाई चाहिँ सुपारी दिएको थियो भनेर बाल बाला प्रधानमन्त्रीले भन्दाखेरि अलिकति आफ्नो पदको इमेज ख्याल राख्नुपर्छ कि पर्दैन? आज यसको ख्याल राख्नु नराख्न सक्ने प्रधानमन्त्रीज्यू देश र राष्ट्रिय जनताको लागि के ख्याल गर्छ त? यही दुर्भाग्य हो हाम्रो। हामीले चुन्ने हामीले गलत गरे, हामी नागरिकले गलत गरे, पटक पटक यस्ता भ्रष्ट नेताहरूलाई चाहिँ भोट दिएर जिताएर सत्तामा पुर्याए।
अब के त एमाले आफ्नो जननेता मदन भण्डारीको न्यायको लागि सडकमा उत्रेला?
उत्रिनु पर्छ, अब उत्रिनु पर्छ।
काङ्ग्रेसले आरोप लगाएको छ के सत्ता पक्षमा उनीहरू चोचोमोचो मिलाएर सरकार बनाएका छन्, के उत्रेला नि एक अर्का पक्षको विरुद्धमा यिनीहरू?
यिनीहरूको अब अन्तिम अन्तिम समय आइसक्यो। अब जनताको धैर्यको बाँधो फुटिसकेको छ। अब कुनै बेलामा पनि विस्फोट हुने अवस्था आइसक्यो। त्यस कारणले
यसरी ओलीजीले चाहिँ आरोप लाउँदै गर्दा काङ्ग्रेसले पनि त स्पष्टीकरण दिनुपर्छ होला। एउटा अहिले जुन देशको प्रधानमन्त्री, देश हाँकिरहेको प्रधानमन्त्री यति गम्भीर आरोप लगाउँदै गर्दा अब के अरे काङ्ग्रेस एक्सनमा उत्रिनु पर्दैन? के हो यसको छानबिन गर्नु पर्दैन निष्पक्ष रूपमा?
भन चोर चोर चचेरा भाइ भन्छ नि, यस्तै काङ्ग्रेस एमालेको यही अवस्था छ क्या। यिनीहरूले जति अपराध गरे पनि, जति गलत काम गरे तापनि यिनीहरू आफ्नो नजरमा चाहिँ एउटा इमान्दारै सोध्छ क्या। जस्तै काङ्ग्रेसमा हेर्नुहोस्, अहिले जनताले थुथु गरिरहेछ। गगन थापाको भाषण हेर्नुहोस्, किर्तिपुरको डाँडामा बसेर 3-4 वर्षपछि चाहिँ 3-4 लाख रुपियाँ कमाइ हुन्छ भने त्योभन्दा अगाडि 2 वर्ष 5 वर्ष 10 वर्ष अगाडि के ल्यापटप आएको थिएन? त्यतिखेर गगन थापाको दिमागमा के यो सोच आएको थिएन? एउटा मेयरलाई जिताउनुको लागि हेर्नुहोस् त किर्तिपुर डाँडामा गएर चाहिँ त्यहाँ नेवार समुदायलाई कति बेकुफ बनायो, कति ललिपप झुटा ललिपप देखाएर हेर्नुहोस् त मेयरको पद पनि हासिल गर्यो।
के छ तपाईँलाई लाग्छ एउटा ल्यापटप समातेर डाँडामा बसेर 4-5 लाख कमाइन्छ महिनाको?
फुक्क यो नेपालीहरू भने नि भात खाने होइन घाँस खाने हो। जब सहरमा बसेर 4-5 लाख रुपियाँ कमाउने हैसियत औकात छैन पढे लेखेको भाइ बहिनी विद्यार्थीहरूको भने त्यो किर्तिपुरको डाँडामा बसेर चाहिँ त्यो बाख्रा चोरले भन्ने बित्तिकमै त्यो नेवारहरू समुदायहरू चाहिँ त्यो ल्यापटपले 3-4 वर्षपछि त 3-4 लाख रुपियाँ कमाउँछ भनेर कसरी विचार गर्ने
हेर्नुहोस् त, त्यही 4-5 लाख कमाउनको लागि मलेसिया, साउदी, कतार, दुबईतिर 5-6 लाख रुपियाँ मेन पावरलाई तिरेर गइरहेको छन् यहाँ नेपाली दाजुभाइहरू।
हो? यो किन रोकेन त? जस्तै तपाईँलाई भनौँ न, गगन थापाले यस्तो झुटो झुटो ललिपप देखाउँदाखेरि जनताहरू किन सचेत भएन? आज गगन थापाले प्रत्येक चुनावमा जित्दाखेरि यसरी नै भाषण दिइरहेको थियो भने आज कुनै पनि उसले भाषण दिएको चाहिँ पूर्ण रूपले भएन। महिनाको के अरे वृद्ध वृद्धिलाई युवालाई मोटरसाइकल दिन्छु, तेल राख्छु, 30,000 दिन्छु, वृद्ध भत्ता दिन्छु, बेरोजगारलाई यति भत्ता दिन्छु भनेर गगन थापाले
होइन, प्रधानमन्त्री केपी शर्मा ओलीजीले नै भन्नुभएको छ केही समय अगाडि नेपाली जनताको गोजीमा पैसै पैसा हुन्छ भन्नुभएको छ।
हो।
खै त पैसा अहिले नेपाली जनताको गोजीमा?
अब गगन थापाको घर गृहनगरमा गएर चाहिँ अब गगन थापासँग बेरोजगार युवाहरू जानु पर्यो, घर घेराउ गर्नु पर्यो,
होइन, घर घेराउ गर्नु पर्यो बेरोजगार युवाहरूले।
किनभने उसले खुद बोलेको छ, म बेरोजगार युवाहरूलाई वृद्धहरूलाई म पैसा दिन्छु, जसको मोबाइल छैन त्यसलाई म एप्पल मोबाइल दिन्छु, ल्यापटप दिन्छु, के के भनेर आश्वासन दिएको छ। त्यो त पुरा गर्नु पर्यो नि त, उहाँ त जिम्मेवारी व्यक्ति हो नि त।
के त तपाईँहरू बेरोजगार युवाहरू जानुहुन्छ त घेर्न?
अब जान्छु, अब गगन थापाले जे जे जनतालाई आश्वासन दिएको छ होइन त्यो त पुरा गर्नै पर्यो।
तपाईँहरू टिम जान्छ घर घेर्न?
किनभने अहिले सत्तामा बसेर पदमा बसेर उसले काम गर्नु सकेन, अब घरमा बसेर जनताको चाहिँ त्यो जुन बोलेको कुराहरू चाहिँ होइन बेरोजगारहरू, युवाहरू, वृद्धहरूको लागि चाहिँ उसले जुन बोलेको शब्दहरू चाहिँ अब कार्यान्वयन गर्नु पर्यो। उसको घर बेचेर भए पनि, खेती जारी बेचेर भए पनि अब दिनु पर्यो।
कतिले त यहाँ हल्ला चल्दैछन्, अब गगन थापा चाहिँ गृहमन्त्री बन्दैछन् रे, भित्रभित्रै हल्ला चल्दैछ।
हो, अब गृहमन्त्री होइन बाख्रा मन्त्री बन्दैछ, सबलाई बाख्रा बनाउने उसको गगन थापाको रणनीति छ।
होइन बाख्रा
आज हेर्नुहोस् त, दिन डाँडे किर्तिपुरमा किर्तिपुरको जनतालाई बाख्रा बनाएन?
बनाए।
गगन थापाले कति तीन दशकसम्म सत्तामा आएको छ नि, 15 वर्षदेखि सत्ता पावरमा छ नि, आजसम्म के गर्यो? के 3-4 लाख रुपियाँ कमाइ भयो ल्यापटप चलाएर?
जब 15 वर्ष अगाडिदेखि नै ल्यापटप चलाएर कमायो भन्यो भने किर्तिपुरका नेवार सोझा साझालाई गएर एउटा मेयरकोलाई जिताउनुको लागि होइन कसरी त्यहाँको जनतालाई चाहिँ बाख्रा बनाइदियो। आखिर बाख्रा बनायो नि त, बाख्राले के बनाउँछ?
बाख्रै बनायो होइन?
बाख्रै बनाउँछ नि त जनतालाई, कि भेडा बनाउँछ कि बाख्रा बनाउँछ। आखिरमा किर्तिपुरको जनताले पनि त भोट दिएर जिताउनु भनेको एउटा स्वतन्त्र उम्मेदवारलाई चाहिँ हराउनु भनेको चाहिँ आज हेर्नुहोस् त त्यहाँको मेयर के अरे ऊ झाडु लगाइरहेको थियो बसन्तपुरमा। त्यस्तो इमान्दारपूर्वकले सोझा साझा मन विचार लिएर देश र राष्ट्रिय नागरिकको लागि केही गर्छु भनेर काम गर्दै गर्दा के अरे कवि महर्जन के भन्ने राजमान महर्जन चुनाव हारेर पनि उसले आफ्नो हिम्मत हारेको छैन, विश्वास हारेको छैन।
राजमान
ऊ अहिले पनि सडक बढाइरहेछ।
सडक बढाउँदैछ,
आज कुन चाहिँ काङ्ग्रेसको मेयर, एमालेको मेयर, माओवादीको मेयरहरू गएर झाडु लगाएको छ त्यहाँ किर्तिपुरमा भनेपछि त आफ्नो गृह नगरमा चाहिँ कुनै मेयरहरूले झाडु लगाउनु सक्दैन।
होइन?
त्यो राजमान हेर्नुहोस् त आफ्नो गृह जिल्ला छोडेर पनि यो बसन्तपुरमा गएर अहिले पनि झाडु लगाएको छ। मठ मन्दिरमा उसले जहाँ जहाँ फुर्सद भयो त्यहाँ त्यहाँ झाडु लगाएको छ। उसको हौसला होइन, उसको इमान्दारी, उसले केही गर्छु भनेर काम गर्दै गरेको स्वतन्त्र उम्मेदवारलाई चाहिँ किर्तिपुरबाट होइन हराइदियो भनेपछि आज नेपालीहरूलाई पहिचान चिन्नु सकेन क्या।
अब ठिक छ सर, उस हामी अन्तिममा छौँ। अब 84 पनि आउँदैछ होइन?
हजुर,
84को कतिले भन्दैछन् अब यी पुराना दल, यी 30-35सम्म राज गरेका यी भ्रष्ट नेताहरूलाई पत्ता साफ पार्नुपर्छ, नयाँ स्वतन्त्रहरू देश जनताको हकहितको लागि र जनताका भुइँ मान्छेहरूको आवाज उठाउनको लागि ती त्यस्ता व्यक्तिहरूलाई जिताउनुपर्छ भन्ने जनताको एउटा आवाज पनि छ। अब के भन्नुहुन्छ नेपाली जनतालाई?
अब नेपाली जनतालाई म के भन्छु भने अब हामी नेपालीहरू एक हुनु पर्यो। देश विदेशमा स्वदेशमा रहनुभएका प्रत्येक नेपालीहरू चाहिँ देश र राष्ट्रिय नागरिकका लागि एकजुट भएर यस्ता भ्रष्टाचारको लागि चाहिँ हामीले चाहिँ अब लडाइँ लड्नुपर्छ। अब अन्तिम लडाइँ लड्नुपर्छ। हामी हात हतियारले लडाइँ लड्दैनौँ, हामी आफ्नो दम, आवाज, साथ सपोर्ट लिएर हामी यो भ्रष्टहरूलाई अन्त्य गर्छौँ। तर म के भन्न चाहन्छु भने काङ्ग्रेस एमालेलाई यिनीहरूको चाहिँ प्वाक पलाइसक्यो। कमिलाको जब प्वाक पलाउँछ नि तब कमिलाको मृत्यु हुन्छ नि। यस्तै काङ्ग्रेस र एमाले सँगै जो गठबन्धन गरेर सरकारमा बस्नु भनेको यिनीहरूको
पत्ता साफ हुने अन्तिम समय हो अब।
अन्तिम समय, सत्ता र पावरमा बस्ने अन्तिम समय हो।
गणेश सर, यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा।
नमस्ते सम्पूर्ण मिडियालाई।
के छ सर, आराम हुनुहुन्छ?
एकदम आराम छु। अहिले जाडोको मौसम छ, ठन्डा ठन्डा छ, एकदम चिसो चिसो, एकदम एकदम
जाडोको मौसम छ, घाम तापेर दिनहरू बिताइरहनु भएको छ। पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने सहकारी प्रकरणमा अहिले हिरासतमा हुनुहुन्छ। 5 जिल्लाको यात्रापछि कसरी हेर्नु भएको छ यसलाई? फनी घुमाइयो, हेर्नुहोस् त मजाले।
हो। यो प्रतिशोधको राजनीतिको होइन,
होइन, तपाईँले सिधै कसरी प्रतिशोधको राजनीति देख्नुहुन्छ तपाईँले?
किन यो रवि लामिछाने मात्रै एउटा सहकारीमा चाहिँ पैसा भ्रष्टाचार गरेको भन्ने उहाँ मात्रै होइन क्या, अरू पनि पार्टीका ठुला शीर्ष नेताहरूका पार्टीहरूका नेताहरू पनि छन्, जस्तै काङ्ग्रेस एमाले माओवादीमा छन्। उनीहरू चाहिँ उनीहरूको त पूर्ण रूपले त प्रमाणै छ नि। जस्तै काङ्ग्रेसका नेतामा हेर्नुहोस् होइन, ल्याप्ची स्याप्ची लगाएर सहकारीको पैसा निकालेको छ करोडौँ करोडौँ, एमालेमा छन् होइन, त्यस्ता त्यस्ता व्यक्तिहरू छन्, उहाँहरूलाई चाहिँ किन कारवाही गरेन त?
तपाईँले धनराज गुरुङको कुरा गर्नुभयो,
यो के यो प्रतिशोधको राजनीति नभयो भने यसलाई हामी कसरी के को राजनीति भन्ने त?
प्रतिशोधकै राजनीति हो यो।
हजुर
गगन थापा जुन हिजोका दिनमा संसदमा कुर्लिन्थे, उफ्रिन्थे, चार हातमाथि उफ्रिन्थे, रवि लामिछाने सहकारी ठगेको यहाँ छ प्रमाण, त्यहाँ छ प्रमाण भन्दै, खोइ त्यो प्रमाण।
हो, यसरी त यहाँ के छ भने सत्ता पावरमा हुनेले चाहिँ आफ्नो चाहिँ दुरुपयोग गरिरहेछ क्या। जस्तै गगन थापाले संसदमा चाहिँ त्यहाँनिर घोक्रो सुकी सुकी मसँग छ प्रमाण, यी यो पेपर मेरो हातमा छ, यो रवि लामिछानेले भ्रष्टाचार गरेको छ, यो प्रमाण म देखाउँछु भनेर 3 महिना अगाडि भनेको होइन। खोइ त प्रमाण आजसम्म पनि पुलिस प्रशासनलाई, प्रहरीलाई, सिआइबीलाई खोइ त दिएको प्रमाण? आज हेर्नु त 5 जिल्ला घुमायो, तर गगन थापाले आफ्नो प्रमाण छ भनेर, रवि लामिछानेको विरुद्ध प्रमाण छ मसँग भनेर आजसम्म पनि अदालतमा पनि पेश गरेको छैन। आज अदालतबाट पनि उहाँलाई चाहिँ भ्रष्टाचारी हो, अपराध हो, पैसा हिनामिना गरेको छ भने प्रमाणित भएको छैन। तर हेर्नु त एउटा जिम्मेवारी सांसद हैन, जस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका संयोजक रवि लामिछानेलाई हेर्नुहोस् त बचतकर्ताको पैसा झुटो आरोप लगाइरहेछ। यस्ता सत्ता ओहदा पावरमा बसेर यस्ता शीर्ष नेताले यस्तो अदालतबाट आरोप नभएको, सिद्ध नभएको व्यक्तिलाई कहिले पनि अपराधी भन्नु हुँदैन थियो।
हेर्नुहोस् त, धनराज गुरुङ ऋषिकेशलाई के उनीहरूलाई पक्राउनै गरिएन। हेर्नुहोस् त, केपी शर्मा ओलीजीले त देश चलाउनलाई सहकारी ठगे जस्तो हुँदैन थियो भनेर सिधै सहकारी ठग करार गरिदिनु भयो अहिलेका प्रधानमन्त्री केपीजीले।
त्यही कारणले त हामीलाई दुःख लागेको छ। आज सत्ता पावरमा बसेर दुरुपयोग गरिरहेछ, भ्रष्टाचार खुलेआम गरिरहेछ आफ्नै पार्टीका नेताहरू। अस्ति हेर्नुहोस् त जापान पठाइदिन्छु भनेर ती जापान शरणार्थी नेपाली जापान शरणार्थीलाई 3 10-10 लाख रुपियाँ तिरेर 9 जनालाई थुनामा थुनेछ। तर त्यो एमालेको नेता, प्रदेशको नेतालाई चाहिँ आज हेर्नुहोस् त
लीलावल्लभ
अधिकारीलाई के गर्यो, तपाईँको क्लिन चिट दियो, मुद्दा चलाउने केस बन्द गरेर क्लिन चिट दियो।
मुद्दा नै नलाग्ने बनाइयो, क्लिन चिट
तर ती सोझा सादा नेपाली जनतालाई हेर्नुहोस् त पैसा पनि गयो, जेलको हावा खानु पर्यो। भनेपछि यसरी सत्ता पावरको दुरुपयोग एमाले गरिरहेछ भने अब जनता कसरी चुप लागेर बस्छ?
होइन, सत्ताको पावरको दुरुपयोग गरेकै हो।
पावरको 100% दुरुपयोग गरेको छ। आज जताततै जहाँसुकै जाँदा पनि आज नाति जस्ता पनाति जस्ता होइन केपी हजुर बाउलाई चाहिँ आज त मुर्दाबाद होइन भ्रष्टाचारी भनेर नाराबाजी गर्छ, कुनै कार्यक्रम गर्नु दिँदैन भनेपछि यहाँसम्म पुग्दा पनि केपी बाको किन दिमागमा बत्ती नजलेको? आज यति बदनाम भइरहेछ हाम्रो बालबाला प्रधानमन्त्रीज्यू। आज यो प्रधानमन्त्रीको त कुर्सीको लाज राख्नु पर्ने हो नि त। आज यत्रो चारैतिरबाट देश विदेशबाट विरोध आइरहेछ। आज एमालेको कार्यकर्ता प्रधानमन्त्रीज्यू कुनै पनि कार्यक्रममा जाँदा आफ्नो गृह जिल्लामा पनि हेर्नुहोस् त, त्यहाँका स्थानीय जनताले कति नाराबाजी विरोध गर्यो भनेपछि चितवनमा हेर्नुहोस्, चितवनमा त केपी बाको त भनौँ न के त्यो पुतली जला के अरे पुतला जलाएर हेर्नुहोस् त आर्यघाटमा जिउँदैमा लगेर जलायो नि त।
कालो झन्डा देखाइयो, कालो झन्डा देखायो, पुतलै जलाए, पुतला जलाएर नारायण घाटमा लगाए।
हो यस्तोसम्म हुँदा पनि हाम्रो एमालेका पार्टीका शीर्ष नेताहरू किन जोर जबरजस्ती गरेर सत्ता पावरमा बस्नु राख्छ? जनताको हितको लागि काम गर्नुलाई हामीले पठाएको, जनता नै विरोधी भएपछि जनताले चित्त बुझेको छैन भने, जनताले मन पराएको छैन भने, केपी बालाई त्यो सत्ता पावरमा बस्नुको लागि इच्छा छैन भने किन जबरजस्ती गरिरहेको? म यो अचम्म लाग्छ।
के त रवि लामिछाने अहिले हिरासतमा हुनुहुन्छ, उहाँलाई चाहिँ प्रेसर बढेको बढै छ, यहाँसम्म छ प्रेसरले रविजी ढल्नुभयो अरे, हस्पिटल चेक गराउन जानुभयो अरे।
हजुर यस्तो
के हो यो?
हो।
रविको स्वास्थ्य अवस्था केही तलमाथि हुने सङ्केत देखिरहेछ नि त।
हेर्नुहोस् त, हाम्रो अहिले सरकारले कस्तो रवि लामिछाने माथि कति अन्याय अत्याचार गरेको छ। एउटा के बलात्कारी होइन, भूमाफिया, क्रिमिनल होइन, त्यस्तो त्यस्तो अपराधीलाई जसरी भेदभाव गर्छ नि पुलिस प्रहरीले, एउटा जिम्मेवारी व्यक्ति संसद भएका, गृहमन्त्री दुईचोटि भएका, उप प्रधानमन्त्री भएका रवि लामिछानेलाई हेर्नुहोस् त आधी रातमा हेर्नुहोस् त रवि लामिछानेलाई एउटा जेलबाट थुनाबाट अर्को 12-1 बजे हेर्नुहोस् त
हेर्नुहोस् त 12 बजे, रातको 12 बजे लछार पछार बनाएर
रातको 12 बजे त्यसरी लछार पछार गर्दै लाँदाखेरि त्यो गाडीमा लाँदाखेरि त्यो त्रिशुली नदीतिर खोलातिर एक्सिडेन्ट दुर्घटना भएको भए आज कसले त्यसको जिम्मेवारी लिन्थ्यो?
ए त्यो पनि
12 लाखको अभिभावक हो गृहमन्त्री, पहिलाको भूपू गृहमन्त्री रवि लामिछाने, आज उसको जीव ज्यानमाथि हेर्नुहोस् त कति हेलचार गरेको सरकारले। यो सरकारको निकममा होइन त के हो त?
हेर्नुहोस् त, यो अवस्था त हिजोका दिनमा विगतका दिनमा द्वन्द्वकालमा गरिन्थ्यो, रातारात मान्छे उठाउने र कतै कतिलाई बाटैमा गायब गर्ने, बाटैमा मार्ने गरिन्थ्यो, तर त्यही अवस्था सिर्जना भएन यतिखेर।
के हेर्नुहोस् त, अगर त्यो
रविलाई रातारात उठाइयो। हेर त, यदि बिचमा बाटोमा केही अप्रिय घटना घटेको भए के हुन्थ्यो?
मदन भण्डारीको हालत हुन्थ्यो। हेर्नुहोस् त, आज दुई तिहाईका सरकार छन् काङ्ग्रेस एमाले। एमाले के भनेको थियो? मदन भण्डारीलाई मार्नुको लागि त्यो काङ्ग्रेसले चाहिँ मलाई जिम्मेवारी दिएको थियो, यो जिम्मेवारी काङ्ग्रेसले गरेको मदन भण्डारीलाई मारेको भनेर केपी ओलीज्यूले भन्नुभएको छ। आज त्यही एक अर्काको ज्यान मार्ने त्यो आज गठबन्धनमा सरकार दुई तिहाईको सरकार बनेर चलाइरहेको छ। हेर्नुहोस् त कति नैतिकताहीन छ। यस्तो अवस्थामा पनि यस्ता विपरीत पार्टीहरू आज एक ठाउँमा बसेर हेर्नुहोस् त दुई तिहाईको सरकार चलाउँदाखेरि आज देशले के पायो, जनताले के पायो, नागरिकले के पायो? हेर्नुहोस् त।
हेर्नुहोस् त, केही दिन अगाडि पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई पनि जानुभयो रवि लामिछानेलाई भेट्न, ज्ञानेन्द्र शाही जानुभयो, र अहिले सत्ता पक्षका पनि शेखर कोइरालाहरू पनि लागिरहेछन् कि रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध साधियो, यिनीहरूले मानव अधिकार हनन भयो भनेर। हेर्नुहोस् त,
हो, सत्यको जित हुन्छ, भगवानको घरमा देर छ अन्धेर छैन।
के सत्यको आवाजहरू उठ्न थालेका हुन्?
हो, आज हेर्नुहोस् ज्ञानेन्द्र शाही जस्ता व्यक्तिहरू उहाँहरू रवि लामिछानेलाई भेट्नको लागि पोखरा जानुभयो, थुनामा जानुभयो। जस्तै तपाईँको अरू यो सुनिल शर्मा काङ्ग्रेस पार्टीका, उनले पनि विरोध गरिरहेछ, आफ्नै पार्टीको एमालेको विरोध गरिरहेछ, किनभने उनीहरू त गठबन्धन सरकारमा हुनुहुन्छ नि त। हेर्नुहोस् त, बाबुराम भट्टराई भूपू प्रधानमन्त्रीज्यूहरू यतातिर प्रचण्डज्यू पनि माओवादीको प्रधानमन्त्री भनौँ न संयोजक प्रचण्डज्यू पनि आज रवि लामिछानेको साथ दिइरहेको छ। किन भन्दाखेरि उहाँ एउटा इमान्दार व्यक्ति हो, देशको लागि के गरौँ भनेर अमेरिका देश छोडेर यसो आरामको जिन्दगी छोडेर नेपालमा के गर्नुपर्छ भनेर रवि लामिछाने देशमा आएर नेपालमा केही भ्रष्टाचार विरुद्ध आवाज बोल्दाखेरि आज यस्ता दुई तिहाईका सरकारले चाहिँ यसरी प्रतिशोधको राजनीति गरेर चाहिँ एउटा युवा जस्ता युवाको आवाज बुलन्द आवाज बोल्ने चाहिँ झुटो आरोपमा हेर्नुहोस् त थुनामा थुनिरहेछ। 2 महिना भइसक्यो, के हिरासतमा राखेर कारबाही गर्नु यो उचित हो भने काङ्ग्रेस एमालेको माओवादीका त्यस्ता भ्रष्ट नेताहरू अपराधीहरूलाई किन हिरासतमा राखेर अनुसन्धान गरेन त? यो क्वेसनको विषय छ, प्रत्येक नागरिकको आवाज हो यो।
जुन अहिले त काठमाडौँ महानगरपालिकाका मेयर नगर प्रमुख बालेन शाहजी पनि जुन रवि लामिछानेलाई भेट्न जाने हल्ला निकै चर्चा भइरहेको छ। यतिखेरको समयमा रवि लामिछानेलाई चौतर्फी घेराबन्दी हाले, अब बालेनजी पनि भेट्न जाँदै हुनुहुन्छ भन्ने हल्ला चलिरहेको छ नि।
यो पछि अब कुनै पनि 84 सालपछि चुनाव भएपछि यिनीहरू सत्ता पावरमा बस्ने चाहिँ यिनीहरूले आफ्नो कुर्सी गुमायो।
हुन्छ, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस् त, धन्यवाद।